नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईलाई म संविधान विशेष नमुना प्रश्न उत्तरहरू लिएर आएको छु। पहिलो प्रश्न छ, प्रदेश सभा सदस्य हुनका लागि आवश्यक न्यूनतम उमेर कति हो? प्रदेश सभा सदस्य हुनका लागि आवश्यक न्यूनतम उमेर कति हो? उत्तर 25 वर्ष पुरा भएको। त्यस्तै 2 नम्बरमा छ, प्रदेश सभाले पारित गरेको विधेयकको प्रमाणीकरण कसले गर्दछ? प्रदेश सभाले पारित गरेको विधेयकको प्रमाणीकरण कसले गर्दछ? उत्तर प्रदेश प्रमुख। 3 नम्बरमा छ, गाउँ नगरपालिकाको सदस्य हुनका लागि आवश्यक न्यूनतम उमेर कति हो? गाउँ नगरपालिकाको सदस्य हुनका लागि आवश्यक न्यूनतम उमेर कति हो? यसको सही उत्तर रहेको छ 21 वर्ष पुरा भएको। 4 नम्बरमा छ, गाउँ नगरपालिकाको न्यायिक समितिमा कतिजना सदस्य हुन्छन्? गाउँ नगरपालिकाको न्यायिक समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही उत्तर हो 3 जना। पाँचौं प्रश्न रहेको छ, गाउँ नगरपालिकाको न्यायिक समितिको संयोजकमा को रहने व्यवस्था छ? गाउँ नगरपालिकाको न्यायिक समितिको संयोजकमा को रहने व्यवस्था छ? यसको सही उत्तर हो गाउँपालिकामा गापाको उपाध्यक्ष र नगरपालिकामा नपाको उपप्रमुख। त्यस्तै छैटौं नम्बरमा छ, गाउँ नगरपालिकाको न्यायिक समितिमा संयोजक बाहेक सदस्यहरूको चयन कसरी हुन्छ? गाउँ नगरपालिकाको न्यायिक समितिमा संयोजक बाहेक सदस्यहरूको चयन कसरी हुन्छ? यसको सही उत्तर हो गाउँ नगर सभाले निर्वाचित गरेको गाउँ नगर सभाको सदस्य। त्यस्तै सातौं नम्बरमा रहेको छ, जिल्ला समन्वय समितिमा रहने सदस्य सङ्ख्या कति हो? जिल्ला समन्वय समितिमा रहने सदस्य सङ्ख्या कति हो? यसको सही उत्तर 9 जना। त्यस्तै 8 नम्बरमा छ, जिल्ला समन्वय समितिको कार्यक्षेत्रमा तलका कुन पर्दछ? यसको सही उत्तर हो जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय, जिल्लाभित्र रहने सङ्घीय र प्रदेश स्तरीय सरकारी कार्यालय र गाउँपालिका नगरपालिकाका बीच समन्वय, विकास निर्माण कार्यको अनुगमन। त्यस्तै 9 नम्बरमा रहेको छ, नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्ध कस्तो हुने व्यवस्था छ? नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्ध कस्तो हुने व्यवस्था छ? उत्तर सहकारिता, सहअस्तित्व र समन्वयमा। त्यस्तै 10औं नम्बरको प्रश्न छ, नेपालको संविधान बमोजिम पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक कुन मौलिक हक अन्तर्गत पर्दछ? नेपालको संविधान बमोजिम पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको सही उत्तर हो बालबालिकाको हक। त्यस्तै 11औं नम्बरमा छ, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो धारा 39। 12 नम्बरमा रहेको छ, शिक्षा, खेलकुद र पत्रकारिताका कसको अधिकार अन्तर्गत पर्दछ? शिक्षा, खेलकुद र पत्रकारिता कसको अधिकार अन्तर्गत पर्दछ? यसको सही उत्तर हो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। त्यस्तै 13औं नम्बरमा छ, नेपालको संविधानको धारा 58मा भएको व्यवस्था तलका मध्ये कुन हो? नेपालको संविधानको धारा 58मा भएको व्यवस्था तलका मध्ये कुन हो? यसको सही उत्तर अवशिष्ट अधिकार। 14औं नम्बरमा छ, नेपाली जनतामा लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी गरिएको हो? नेपालको जनतामा लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी गरिएको हो? यसको सही उत्तर विक्रम सम्वत 2072 साल आश्विन 3 गते। 15औं नम्बरको प्रश्न छ, नेपालको संविधान 2072 को पहिलो संशोधन व्यवस्थापिका संसदबाट पारित कहिले भएको हो? नेपालको संविधान 2072 को पहिलो संशोधन व्यवस्थापिका संसदबाट पारित कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 माघ 2 गते। 16 नम्बरमा छ, नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? यसको सही उत्तर प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। 17औं नम्बरमा रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? यसको सही उत्तर 35 भाग, 308 धारा र 9 अनुसूची। 18 नम्बरमा छ, नेपालको संविधान 2072 कसबाट अनुमोदन पारित भई जारी भएको थियो? नेपालको संविधान 2072 कसबाट अनुमोदन पारित भई जारी भएको थियो? यसको सही उत्तर व्यवस्थापिका संसदबाट। त्यस्तै 19 नम्बरमा रहेको प्रश्न छ, नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? यसको सही उत्तर छ विक्रम सम्वत 2072 भाद्र 30 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, संविधान सभाबाट विक्रम सम्वत 2072 भाद्र 30 मा पारित संविधानको विधेयक वा संविधानको मूल प्रतिमा 537 सभासदद्वारा कहिले हस्ताक्षर गरियो? 20औं नम्बरको प्रश्न हो यो। संविधान सभाबाट विक्रम सम्वत 2072 भाद्र 30 मा पारित संविधानको विधेयक वा संविधानको मूल प्रतिमा 537 सभासदहरूद्वारा कहिले हस्ताक्षर गरियो भन्ने छ। यसको सही उत्तर हो विक्रम सम्वत 2072 आश्विन 1 गते। 21 नम्बरको प्रश्न छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? यसको सही उत्तर हो सातौं संविधान। 22औं नम्बरमा छ, कुन संविधानको घोषणा पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको हो? कुन संविधानको घोषणा पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको हो? यसको सही उत्तर नेपालको संविधान 2072। त्यस्तै 23 नम्बरमा रहेको प्रश्न छ, नेपालको संविधान अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी कुन धारामा परिभाषित गरिएको छ? नेपालको संविधान अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी कुन धारामा परिभाषित गरिएको छ? यसको सही उत्तर हो धारा 3। प्रश्न नम्बर 24, नयाँ संविधानको निर्माण गर्ने सन्दर्भमा चार प्रमुख राजनीतिक दलहरूबीच 16 बुँदे राजनीतिक सहमति कहिले भएको थियो? नयाँ संविधानको निर्माण गर्ने सन्दर्भमा चार प्रमुख राजनीतिक दलहरूबीच 16 बुँदे राजनीतिक सहमति कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 जेठ 25 गते। 25औं नम्बरमा रहेको छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ? नेपाल स्वतन्त्र, अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ? उत्तर धारा 4।